तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा आजको विषयवस्तु नयाँ वर्ष 2021 मा भने जस्तो जागिर पाउन यो एक उपाय गर्नुहोस्। अब जागिरको खोजीमा हुनुहुन्छ तपाईँ। अङ्ग्रेजी नयाँ वर्ष 2021 त लाग्यो, तर जागिरको तलास छ, जागिरको खोजी छ। किनभने यो लकडाउनले गर्दा अथवा भनौँ कोभिड-19 ले गर्दाखेरि कतिको जागिरहरू छुट्यो, कतिको बिजनेस छुट्यो, कतिले भाडा तिर्न नसकेर पनि आफ्नो भएको कार्यालय बन्द गर्नु पर्यो। यस्तो अवस्था थियो। अब नयाँ जागिरको खोजीमा हुनुहुन्छ, नयाँ बिजनेसको खोजीमा हुनुहुन्छ। अब के गर्ने त भने जस्तो जागिर पटक्कै भएन। सरकारी जागिरको खोजीमा होस् अथवा कुनै पनि प्रकृतिको प्राइभेट जागिरको खोजीमा होस्, खोजीमा त तपाईँ हुनुहुन्छ, तर भने जस्तो भइदिएन। अङ्ग्रेजी नयाँ वर्ष पनि लागिसक्यो, तर भने जस्तो जागिर भएन। वातावरण बिस्तारै बिस्तारै मिल्दै अवस्था त छ। यो रोगको कारणबाट त्रसित मानिसहरू अब सामान्य जीवनमा आउने क्रम त छ, तर जागिर भएन। किनभने जागिर नभएपछि धेरै कुराहरू बिग्रिन्छ, काम नभएपछि धेरै कुराहरू बिग्रिन्छ। हो, त्यो कारणले गर्दा पनि कामको खोजीमा हुनुहुन्छ, भने जस्तो जागिरको खोजीमा हुनुहुन्छ, जब भनिन्छ नि, जब खोज्दै हुनुहुन्छ, तर भने जस्तो भइदिएन। हो, भने जस्तो जागिर पाउनलाई यो 2021 मा तपाईँले केही विधिको प्रयोग गर्नुपर्ने हुन्छ। सुरुवातबाट के गर्नुहोस् त भन्दा शनिबारबाट, बुझ्नु होला है, यो नयाँ वर्ष 2021 को शनिबारबाट, कुनै पनि शनिबार होस्, शनिबारबाट सुरु गर्नुहोस् र तपाईँले जागिर नभेटुन्जेल चराचुरुङ्गीका लागि केही खुवाउनुहोस्। सक्नुहुन्न भने 45 दिनसम्म खुवाउनुहोस्। चराचुरुङ्गीको लागि केही भनेको 7 प्रकृतिका अनाजहरू मिसाएर हरेक दिन बिहान चरालाई छर्ने गर्नुहोस्। 7 प्रकृतिका अनाजमा तपाईँले के के मिसाउन सक्नुहुन्छ? चामल मिसाउन सक्नुहुन्छ। चामल भनेको चन्द्रमा र शुक्र ग्रहलाई मजबुत बनाउँछ, नकारात्मक छ भने सकारात्मक बनाउँछ है चामल एउटा। त्यसै गरी गहुँ मिसाउन सक्नुहुन्छ। गहुँ भनेको सूर्य र मङ्गलका लागि हो। सूर्य र मङ्गल ग्रह मजबुत बन्दै जान्छ। यसै गरी मुङको दाल, मुङ भन्ने बित्तिकै बुधसँग सम्बन्धित हुन्छ, बुध ग्रहलाई मजबुत र शुभ बनाउँदै लान्छ। चनाको दाल, चनाको दाल भन्ने बित्तिकै बृहस्पतिलाई मजबुत बनाउँदै लान्छ, बुझ्नु होला है। यसै गरी मुसुरो, मुसुरोको दालले मङ्गल ग्रहलाई मजबुत बनाउँदै लान्छ। सेतो तिलले विशेष त केतु ग्रह अशुभ छ भने शुभ बनाउँछ र कालो तिल तपाईँले मिसाउन सक्नुहुन्छ। कालो तिलले राहु, विशेष शनि ग्रह जस्ताहरू ग्रहहरू मजबुत बन्दै जान्छन् अथवा अशुभ छन्, यी ग्रहहरूले रोकेका हुन् भने बाटो खुल्नेछ। मित्र, कम्तीमा पनि 45 दिनसम्म नित्य रूपमा यी 7वटा अनाजलाई मिसाएर चरालाई छर्नुहोस्, बुझ्नु होला है। यति काम गर्नुहुन्छ तपाईँले, चराका लागि खाने बाटोको व्यवस्था गरिदिनुहुन्छ भने तपाईँको पनि खाने बाटोको व्यवस्था ईश्वरले गर्छ। किनभने कर्म कस्तो गर्यो त्यस्तै फल प्राप्ति गर्ने हो। त्यही कारणले हामीले चराका लागि यता खाना तयार गऱ्यौँ, उता ईश्वरले हाम्रो लागि बाटो तयार गरिदिएको हुन्छ। 45 दिनसम्म गरेर हेर्नुहोस्, पक्का जागिर मिल्छ। र तपाईँले यो चरालाई यो अनाज खुवाइरहँदा आफू अलि अग्लोमा बस्नुहोस् र चरा अलि तल होस् र यसरी जब छर्नुहुन्छ नि, यसरी छर्दाखेरि आफ्नो इच्छा के हो त, जागिरको इच्छा तपाईँले माग्नुहोला ईश्वर समक्ष। अवश्य पनि परमात्मा परमेश्वरले तपाईँको इच्छा पुरा गरिदिनुहुन्छ। यो महत्त्वपूर्ण विधि हो, महत्त्वपूर्ण ज्ञान मैले तपाईँलाई दिएको छु। किनभने यो समाज हो, समाजमा एकले अर्काका लागि केही कर्म गरिदिन्छ, परिपूरक भइदिन्छ भने विशेष त ईश्वरले पनि हामीलाई हेरिरहेको हुन्छ। यो समग्र जीव र जगतका लागि ईश्वरले बनाएको यो ठाउँ हो पृथ्वी। अनि यो पृथ्वीमा हामीले पनि अरू जीवका लागि अथवा मानव प्रजातिकै लागि केही उपकारमय कर्महरू गर्छौँ भने पक्का पनि पुरापुर ईश्वरको दृष्टि हामी माझमा पर्नेछ र काम बन्नेछ। बुझ्नुभयो है, यो उपाय गर्न सकिन्छ। त्यो बाहेक अब के गर्ने त, काली भगवतीलाई पुज्न सकिन्छ। काली भगवतीलाई कसरी पुज्ने? तपाईँले 21वटा शनिबार गर्नुपर्ने हुन्छ। 21वटा शनिबार के गर्नुहोस् त, पहिलो शनिबार, महिनाको पहिलो शनिबारबाट सुरु गरेर नियमित रूपमा अघि बढाउनुहोस्। यो पनि 2021 कै लागि महा उपाय तपाईँलाई जागिर प्राप्तिको। सेतो कपडामा कालो चामल हाल्नुहोस्। कालो चामल, मार्सी चामल कालो हुन्छ प्राय। कालो चामल हाल्नुहोस्। कालो चामल छैन भने रङ मिसाएर कालो बनाउनुहोस्। सेतो चामललाई एक माना चामल होस् र त्यो एक माना चामल सेतो कपडामा पोको बनाउनुहोस् र कालीको मन्दिरमा हरेक शनिबार छोडेर आउनुहोस्।
महिनाको पहिलो शनिबारबाट सुरु गर्नुहोस् र 21 शनिबार पुगेपछि छोडिदिनुहोस्, अब नगर्नुहोस्। तर कालीको मन्दिरमा यो चढाइसकेपछि मा काली समक्ष आफ्ना इच्छाहरू व्यक्त गर्नुहोस्, अभिलाषाहरू व्यक्त गर्नुहोस्। 21 शनिबार गर्दा नगर्दै तपाईँका इच्छा अभिलाषाहरू पुरा भएर जानेछन् मित्र। यो बाहेक अर्को विधि तपाईँले गर्न सक्नुहुन्छ, हनुमानलाई पुज्ने विधि। तपाईँ कतै जागिरमा जाँदै हुनुहुन्छ अथवा भनौँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, किनभने जागिर प्राप्तिका लागि त तपाईँले लिखित अथवा मौखिक अन्तर्वार्ता दिनु पर्यो। अन्तर्वार्तामा जानुभन्दा अगाडि अन्तर्वार्ता फेल नहुँ, पास हुँ र जागिर मलाई नै मिलोस् भन्ने चाहना हो भने तपाईँले गर्नुपर्छ त के भन्दा मङ्गलबारको दिन हनुमान चालिसा तपाईँको साथमा होस्, एउटा कागती तपाईँको साथमा होस् र चारवटा ल्वाङ तपाईँको साथमा होस् र हनुमान मन्दिर जानुहोस्। बिहानको नित्यकर्म सकेर हनुमान मन्दिर जानुहोस् र हनुमान चालिसा 3 पटक पाठ गर्नुहोस्। हनुमान चालिसा 3 पटक पाठ गर्नुहोस् र त्यो कागतीमा चारवटा ल्वाङ घोप्नुहोस्। बस यति काम गर्नुहोस् र हनुमानको दर्शन गरेर घर फर्कनुहोस् र त्यो ल्वाङ घोपिएको कागतीलाई पूजा कोठामा राख्नुहोस् र जुन दिन तपाईँको इन्टरभ्यू छ त्यो कागती बोकेर इन्टरभ्यूमा जानुहोला। बुझ्नुहोला है, कागती बोकेर इन्टरभ्यूमा जानुहोला, तपाईँको काम बन्नेछ। र फर्किएर आउँदाखेरि त्यो कागतीलाई कतै नदीमा प्रवाहित गरिदिनुहोस्, अर्थात् बगाइदिनुहोस्। बस यति काम गर्नुहुन्छ भने पनि तपाईँका कामहरू पुरापुर बनेर जानेछन् मित्र। यो तपाईँ इन्टरभ्यूका लागि गर्ने अथवा भनौँ तपाईँको जागिरका गर्ने प्रयासहरू हुन्, यो ज्योतिषीय उपायहरू हुन्। अब यो बाहेक भनेको चाहिँ विशेष तपाईँले के गर्न सक्नुहुन्छ, शनिबारको दिन होस्, एउटा सुकेको नरिवल लिनुहोस् र त्यो सुकेको नरिवललाई माथिबाट अलिकति काट्नुहोस्, केही सामान त्यहाँ भर्न मिल्ने गरेर माथिबाट अलिकति काट्नुहोस् र त्यहाँ चिनी भर्नुहोस्, चिनी भर्नुहोस् र काटिएको भाग फेरि माथिबाटै छोपिदिनुहोस् र त्यसलाई लिएर तपाईँ पिपलको रुखमुनि जानुहोस्। यो बिहानको समय ब्रह्म मुहूर्तको समय होस्, पिपलको रुखमुनि जानुहोस्, पिपलको पूजा गर्नुहोस्। तिल र पानीले विशेष त यो पिपललाई चढाइदिनुहोस्, तिल र पानी पिपललाई चढाइदिनुहोस्, एउटा दियो बालिदिनुहोस्। बस यति काम गर्नुहोस् पिपलका लागि भने। अब पिपलको छाया पर्ने ठाउँमा अथवा भनौँ पिपलको जरामुनि एउटा सानो खाल्डो खन्नुहोस्, धेरै पर्दैन, थोरै एक भित्ताको खाल्डो खन्नुहोस् र त्यो नरिवललाई गाडेर फर्केर आउनुहोस्। बस यति काम गर्नुहुन्छ भने तपाईँले अब के गर्नुभयो, कमिलाका लागि खाना तयार गर्नुभयो, पिपललाई पुज्नुभयो र कमिलाका लागि खाना तयार गर्नुभयो। अघिकै सिद्धान्त मैले तपाईँलाई बताएँ, तपाईँले कसैका लागि खानाको निर्माण गरिदिनुहुन्छ, खानाको व्यवस्था गरिदिनुहुन्छ भने ईश्वरले पनि तपाईँको घाँस बाँस र कपासको व्यवस्था गर्छ। भन्नुको अर्थ तपाईँले सोचे अनुरूपको जागिर पुरा पुर मिल्छ। अब यो नरिवल कहिले कहिले गाडिदिने त भन्दा तपाईँले यो पहिलो शनिबार गाड्नुहोस् अथवा दोस्रो शनिबार गाड्नुहोस् अथवा तेस्रो शनिबार गाड्नुहोस् अथवा चौथो शनिबार गाड्नुहोस्, महिनाको कुनै पनि एउटा शनिबार गाड्नुभयो भने एक महिना पछाडि फेरि गाड्ने, किनभने एक महिनासम्ममा कमिलाले खाएर सिद्ध्याइसकेको हुन्छ। एक एक महिनामा यसरी गर्नुहुन्छ, 9 महिनासम्म गर्नुहुन्छ भने बुझ्नुहोस् कि तपाईँको जागिर पुरा पुर बन्छ नै, जागिर प्राप्तिको योग बन्छ। हो, यस्ता समस्याहरू छन्। समाधानको बाटो 2021 मा कसरी गर्ने त? यो विशेष त जागिरको समाधानको बाटो। जागिर छैन भने जस्तो जागिर भएन, जागिर छुट्यो भने कोभिड-19 यो महामारीले गर्दाखेरि तपाईँका जागिरहरू छुट्यो होलान्, गरिरहेका कामहरू छुट्यो होलान्, गरिरहेका बिजनेसहरू छुट्यो होलान्, घाटा लाग्यो होला, नयाँ जागिरको खोजीमा हुनुहुन्छ, नयाँ कामको खोजीमा हुनुहुन्छ भने यो नयाँ वर्ष तपाईँका लागि शुभ छ। यी उपाय तपाईँले गर्न सक्नुहुन्छ। यो बाहेक भनेको हनुमान चालिसा नित्य रूपमा पाठ गर्नुहोस् है। नित्य रूपमा हनुमान चालिसा पाठ गर्नुहोस्, जसले गर्दा कुनै पनि प्रकृतिका नकारात्मक ऊर्जाहरूले रोकिरहेको छ, बाधा अवरोध, कसैको आँखा लागेको छ, यी सम्पूर्ण चिजहरू हटेर जान्छ। हनुमान चालिसा नित्य रूपमा पाठ गर्नुहोस्। अब यो बाहेक भनेको तपाईँले अर्को एउटा महत्त्वपूर्ण उपाय गर्न सक्नुहुन्छ। तपाईँ जुन दिन तपाईँको इन्टरभ्यू छ अथवा अन्तर्वार्ता छ, त्यो दिनमा ब्रह्म मुहूर्तमा उठ्नुहोस् र स्नान गर्नुहोस्। स्नान गर्दा थोरै बेसार हालेर स्नान गर्नुहोस् अथवा केसर हालेर स्नान गर्नुहोस् र पूजापाठ गर्नुहोस्। ईश्वर समक्ष, आफ्नो इष्टदेव समक्ष तपाईँ जुन कामको लागि जाँदै हुनुहुन्छ, जुन अन्तर्वार्ताको लागि जाँदै हुनुहुन्छ, यो सफल होस् यही कामना गर्नुहोस् र अन्तर्वार्तामा निस्किनुभन्दा अगाडि केसरको तिलक लगाएर निस्किनुहोस्। बस यति काम गर्नुहुन्छ भने पनि तपाईँले आँटेको सोचेको कामहरू पुरा भएर जानेछ। बुझ्नु होला है। र इन्टरभ्यूमा जानुभन्दा अगाडि दही र केही गुलियो खाएर जानुहोस्। शुभताका लागि दहीसँग मिसाएर केही गुलियो सक्खर खान सक्नुहुन्छ अथवा चिनी नै पनि खान सक्नुहुन्छ, त्यो खाएर अघि बढ्नुहोस्।
र तपाईँ यो इन्टरभ्यूमा गइरहँदाखेरि बाटोमा कतै गौमाता भेट्नुहुन्छ भने गौमातालाई केही न केही खुवाएर अघि बढ्नुहोस् है। एउटा रोटी मात्र किन नहोस् अथवा अरू केही एउटा केरा किनेर केरा मात्र किन नहोस्, गौमाताको मुखमा केही न केही पारिदिनुहोस् र अघि बढ्नुहोस्। बस यति काम गर्नुहुन्छ भने तपाईँको जागिर पक्का, त्यो पनि 2021 मा पुरापुर जागिर मिल्नेछ। आज महत्त्वपूर्ण जानकारी विशेष तपाईँका लागि दिएको छु। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ भन्नुको अर्थ त्यहाँ एउटा नम्बर राखिएको छ। चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, तपाईँका लागि नम्बर हो यो, नाम दर्ता गराउने नम्बर हो। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।